नमस्कार प्रिय दर्शक मित्रहरू है, आज फेरि तपाईँहरू समक्ष यो एउटा सानो भ्लग लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। र भ्लगको विषय के हो भने आज 8 मार्च 2025, आजको दिन चाहिँ इन्टरनेसनल वुमन डे भनेर विश्वभरि नै मनाइने गरिन्छ र हाम्रो ग्राम पञ्चायतले पनि आज नारी दिवसको उपलक्ष्यमा एउटा रङ्गबुल हाई स्कुलमा एउटा कार्यक्रम गर्ने एउटा जमर्को गरेको छौँ र यो कार्यक्रमलाई हामी अगाडि बढाउँदै लानेछौँ है। तपाईँहरूले आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर है। र आज हामीले नारी दिदीबहिनीहरूको, विशिष्ट नारीहरूको है, उहाँहरूलाई हामीले एउटा सम्वर्धना गर्ने, सम्मान दिने, टोकन अफ एप्रिसिएसन दिने। ठुलो त के दिनु सक्छौँ र होइन, ठुलो दिनु सक्ने त कुरा आएन है, मनै हो सबैभन्दा ठुलो कुरो। त्यो मन र एउटा टोकन अफ एप्रिसिएसन चाहिँ हामी उहाँहरूलाई दिन गइरहेको छौँ। सायद कसैलाई छुट्नु पनि सक्ला, कसैलाई छुट्यो भने हामी माफी चाहन्छु र कुनै भुल भ्रान्ति भएको खण्डमा तपाईँहरूलाई हामी सम्पूर्ण आयोजक कमिटीबाट पनि तपाईँहरूलाईबाट हामी क्षमा प्रार्थना चाहँदै आउनुहोला। अगाडि आजको भ्लगको रसास्वादन गर्नुहोला। यहाँ हाम्रो दिदी स्नेहा चामलिङ हुनुहुन्छ। यहाँ हाम्रो उपप्रधान फुर्बा डिकी शेर्पा र उहाँहरू साथै आजको हाम्रो समारोहको सञ्चालिका हुनुहुन्छ सरस्वती छेत्रीज्यू र उहाँहरूलाई धेरै स्वागत छ मेरो सानो भ्लगमा है। र आजको कार्यक्रम आशा राखेको छौँ सफलै हुन्छ होला भनेर है। र अब आउँ हामी भित्र जाउँ है। हुन्छ, यहाँ फोटो खिच्ने कार्यक्रमहरू हुँदै रहेछ। आज यहाँ इन्टरनेसनल वुमन डेमा उहाँलाई welcome छ हाम्रो यो नारी दिवस कार्यक्रममा। चिफ गेस्ट आइपुग्नु भएको छैन हो, त्यसले गर्दाखेरि चाहिँ अहिले मौका पारेर फोटो खिचिहालेको हो। आउनु हुँदैछ भर्खर भर्खर हाम्रो दिदीबहिनीहरू, नमस्कार दिदीबहिनीहरू, नमस्कार। यता हेरिदिनुहोस् है, भ्लग बनिँदैछ है। नमस्कार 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 नमस्कार। टाइम पास गरेर एकछिन चिफ गेस्ट आउनु हुनेसम्म ल। यहाँ हुनुहुन्छ हाम्रो आजको मुख्य आकर्षणको केन्द्र प्रेरणा लामा, बधाई छ है। यहाँ हाम्रो दिदीबहिनी, तपाईँहरू एसएचजीको नि, कहाँको हुनुहुन्छ? ए रङ्गबुलको हुनुहुन्छ। हुन्छ, तपाईँहरूको स्वागत छ तपाईँलाई।
सितारा,
हाम्रो एसएचजीको बहिनीहरू हुनुहुँदो रहेछ है। यहाँ स्वीकृति चामलिङ पनि रहेछ, हाम्रो अनु बहिनी छोरी ल्याएको।
लाइक हमेशा से कम से कम उसे मनाने आई थी कॉलेज में।
ए ल ल ल, है,
मनाने तो उसे आए थे, लेकिन मैड हो गया पूरा कॉलेज।
अगाडि बढ्दैछु। यहाँ हाम्रो भूपेन्द्र भाइले चिया सर्भ गर्नुहुँदैछ है। यहाँ हाम्रो प्रेमी बहिनी हुनुहुन्छ, एकदमै कर्मठ। हजुर, women's day, happy women's day है, ह्याप्पी वुमेन्स डे भन्नुहोस्। ह्याप्पी वुमेन्स डे हुन्छ। लु बहिनीहरू, happy women's day. लु happy women's day, happy women's day, happy. लु हुन्छ। लु मेरो भाइहरू, मेरो साथी यहाँनिर खट्नु हुँदैछ। यहाँ मेल मेम्बरहरूले हेर्नुहोस्, आज वुमेन डेको दिन चाहिँ चियाहरू सर्भ गर्नुहुँदैछ मेरो भाइहरू है। मेरो नर्बु भाइलाई कति सुहाएको चिया सर्भ गर्न। मेरो सन्दीप भाइ र पासाङ भाइ यता हेर, ह्याप्पी वुमेन डे भन न। मेरो रूपक भाइ ह्याप्पी वुमेन डे, रविदा ह्याप्पी वुमेन डे। आजको मेलहरूले चाहिँ सर्भ गर्नु अरे नि त, त्यही भएर चाहिँ, अन्त त्यही भएर हो। रूपेश हो, ह्याप्पी वुमेन डे भनौँ। बुहारी लिएन, बुहारी लिएन। ए ल, भ्लग बनिँदैछ, आएछ त। Happy women's day.
Happy women's day, happy women's day Anu बहिनी, ह्याप्पी वुमेन्स डे। तपाईँहरू कहाँबाट हुनुहुन्छ? हजुर, कहाँ घर? ए हुन्छ हुन्छ हुन्छ। हाम्रो चाङहरू यहाँनिर ह्याप्पी वुमेन्स डे। यहाँ दुईजना के गर्दैछ? ह्याप्पी वुमेन्स डे हाम्रो बाल विकासको बाबुहरू हो। ए ल ल ल ल, तपाईँलाई happy women's day, happy women's day भन्नु। यहाँ हाम्रो मेल मेम्बरहरूले बाँड्नु हुँदैछ है वुमेन्स डेको दिन चाहिँ। बहिनी यहाँ आउनु। मेल मेम्बरहरू खट्नु हुँदैछ, भर्खर जम्मा हुनुहुँदैछ। आधी जति त जम्मा भइसक्नु भयो, आधीभन्दा बेसी। आजको हाम्रो प्रमुख अतिथि आइपुग्नु भएको छैन, त्यही भएर चाहिँ हामीले पर्खिरहनु परेको छौँ है। र
शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। नारीलाई शक्ति, ऊर्जा अनि दिव्यता स्वरूप मानेर पितृ सम्मान गरेका यस विदेश अनि विश्वमा छरिएर बसेका सम्पूर्ण मेरा नारीहरूलाई सम्मान साथै स्थित यस प्राथमिक पाठशालाको प्रेक्षागृहमा रङ्गबुल ग्राम पंचायतद्वारा आयोजित गरेको यस ऐतिहासिक कार्यक्रम व्यस्ततालाई पर पन्थाएर निमन्त्रणा स्वीकार गरी अनवरत रूपमा समय प्रदान गर्नुहुने हाम्रा यस पञ्चायतका प्रधान म्याडम योजना सुब्बाज्यू, त्यसरी नै उपप्रधान फुर्बा टिमीज्यू, पञ्चायत समिति सदस्य याङलमु शेर्पाज्यू, महोदय, साथै हामीलाई अमूल्य समय दिई आजको कार्यक्रममा अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा स्वागत तथा अभिवादन टक्राउँदछु। आज हामी अन्तर्राष्ट्रिय नारी दिवसको विशेष अवसरमा यस प्रेक्षागृहमा उपस्थित भएका छौँ। नारी शक्ति समाजको उन्नति। यो दिवस हरेक वर्ष 8 मार्चमा महिलाको हक अधिकार यस थिमले लिङ्ग समानताको दिशामा छिटो र प्रभावकारी कदम चाल्नुपर्छ अनि यसको आवश्यकतालाई जोड दिँदै संयुक्त राष्ट्र सङ्घले 2025 को लागि फर अल वुमेन र बालबालिकालाई अधिकार, समानता, सशक्तिकरण भन्ने थिम चयन गरेका छन् र यस थिमलाई म हृदयमा राख्दै कुनै पनि कार्यक्रम हामीलाई सञ्चालन गर्नको निम्ति सर्वप्रथम हाम्रा प्रधान हुनुहुन्छ योजना म्यामलाई म यहाँबाट यो र उहाँको हामी जग्गा राखिरहेका छौँ।
हेलो हेलो सम्प्रदा, यता हेर न दिदी, हाम्रो शिला पनि रहेछ।
र त्यसरी हाम्रा आज हाम्रा विशेष अतिथिमा कमला याल्मोज्यूलाई हामी श्रद्धा अर्पण गर्न गइरहेका छौँ।
हो त।
राष्ट्र नारी दिवस मनाउने हाम्रा पञ्चायतका सेक्रेटरी महोदय, प्रधान मेडम, उपप्रधान मेडम।
नमस्कार सबैलाई। नारी दिवसमा नारीले मात्रै गरौँ भन्ने चाहिँ हाम्रो एउटा विषय एउटा थियो आज गर्नु भनेर, तर के गर्नु है आजको हाम्रो यो कार्यक्रमको विषयमा र तपाईँहरू समक्ष एउटा स्वागत भाषण साथै आजको कार्यक्रम किन गर्नु पर्यो भनेर चाहिँ म तपाईँहरू समक्ष उपस्थित भएको छु। र सर्वप्रथम हाम्रा आजका प्रमुख अतिथि उहाँको व्यस्तताले अहिलेसम्म यहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँलाई पनि हामी धेरै धेरै स्वागत जनाउँदछौँ। र उहाँ हुनुहुन्छ श्रीमान राजेश चौहानज्यू, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका उपाध्यक्ष। त्यसरी नै आजको सभामा हाम्रो छेउमा रहेको तर नारी हुनुहुन्छ विशिष्ट अतिथि हाम्रा West Bengal Thami cultural development बोर्डका हाम्रा चेयरम्यान श्रीमती प्रवीणा थामीज्यू, र उहाँलाई हामी स्वागत जनाउँछौँ। त्यसरी नै आज धेरै विशिष्ट नारीहरू हामीले भेला गर्ने प्रयत्न गरेका छौँ र रङ्गबुल ग्राम पञ्चायतमा यति धेरै नारी रत्नहरू रहेछ भनेर चाहिँ हामी छक्क पनि पऱ्यौँ है। र तीमध्येमा अब कतिजना आफ्नो कार्य र ड्युटीको कारणले गर्दा आज उपस्थित हुन सक्नु भएन र उहाँहरूले पहिलाबाट अघिबाट हामीलाई क्षमा मागेर मेसेजहरू फोनहरू गरिसक्नु भएको छ। र यो दिन चाहिँ अहिले प्राय प्राय आजको दिनमा चाहिँ नारीहरूको गौरवको गाथा गाउने र त्यसलाई सम्झेर एउटा रोमाञ्चित हुने र हामी पनि केही गरौँ आजदेखि उता, केही अब हामीले नयाँ प्रण गरौँ र नयाँ कुरोतिर चाहिँ हामी अवश्य पनि लाग्नुपर्छ है। र हामीले समाज घर मात्रै नभएर समाज र तपाईँहरूले आफ्नो हिचकिचाहट र आफ्नोमा भएको कलाहरूलाई चाहिँ बाहिर निकाल्ने दिनहरू आइसकेको छ। र कतिजना नारीहरू पनि पुरुष सरह कतिवटा मद्यपानतिर भयो, अरू गलत आदततिर लागेकोलाई पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई निवारण गर्नु सक्यो भने चाहिँ आजको दिनदेखि उता आजको कार्यक्रम चाहिँ एकैजनालाई पनि तपाईँहरूले सुधार्नु सक्नुभयो भने त्यो चाहिँ हामी आजको कार्यक्रमलाई चाहिँ पूर्ण रूपले सफल भएको ठान्छौँ। यो हाम्रो रङ्गबुल ग्राम पञ्चायतको हाउस भयो, साथै हाम्रो प्रधान म्याडम सबैको निर्णयअनुसार चाहिँ हामीले होइन एउटा जमर्को चाहिँ गरौँ, नारी दिवस मनाउने सबैजना त छ, सबैजनाको राम्रो राम्रो कुरा मिलाउँदा केही न केही त हुन्छ नै, एउटा राम्रो मेसेज पनि जानु सक्छ, कोसिस गर्दा के हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो आजको हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनाउन खोजेको हो है। र त्यही नै हो। अब पछाडिबाट अब त यहाँ हाम्रो धेरै नै वक्ताहरू हुनुहुन्छ र तपाईँहरूलाई सबैलाई आज जति पनि उपस्थित भइदिनु भयो र आउनु चाहनुहुने तर पनि नभएर नआउने हुनेहरूलाई पनि हामी रङ्गबुल ग्राम पञ्चायतका सम्पूर्ण रिप्रेजेन्टेटिभ भनौँ है, पञ्चायत समिति सदस्य भनौँ, ग्राम पञ्चायत सदस्य साथै स्टाफहरू भनौँ, सिङ्गो परिवारबाट तपाईँहरू सम्पूर्ण उपस्थित दिदीबहिनी आमाहरूलाई चाहिँ हामी आन्तरिक हृदयबाट आजको कार्यक्रममा एकदमै स्वागत जनाउँदछौँ। धन्यवाद।
प्रमुख अतिथि, विशिष्ट अतिथि अनि सम्पूर्ण नारीहरूमा म रागेरो निवासी प्रदायिका छेत्रीबाट स्वागत तथा अभिवादन टक्राउँदछु। आज म हजुरहरूको समक्षमा नारी विषयको कविता लिएर उपस्थित भएकी छु। मेरो कविता यसरी सुरु हुन्छ। अन्तर्राष्ट्रिय नारी दिवस। नारी त अर्ध आकाश हो, सृष्टिको सुन्दर प्रकाश हो। स्नेह, ममता, शक्ति र साहस संसारको गतिशील श्वास हो। नारी त ऊर्जाको शिखर हो, जीवनको आधार हो। ममता, प्रेम, शक्तिसँगै संसारका श्रृङ्गार हो। नारी त उज्यालो घाम हो, शान्तिको अनन्त स्रोत हो। स्नेह, ममता, साहस बोकी संसार चलाउने शक्ति हो।
थिए। यसको एक वर्ष पछाडि 1909मा सोसल पार्टी अफ अमेरिकाले पहिलो राष्ट्रिय महिला दिवस घोषित गरेको थियो र 1910मा कोपेनहेगनमा काम गर्ने महिलाहरूले एक अन्तर्राष्ट्रिय प्रेस कन्फरेन्समा अन्तर्राष्ट्रिय महिला दिवस मनाउने सुझाव दिएका थिए। यस कन्फरेन्समा 17वटा देशको 100 महिलाहरू उपस्थित भएका थिए भने उनीहरूको सबैको यस सुझावको समर्थन पनि गरेका थिए। सन् 1911मा अस्ट्रिया, डेनमार्क, जर्मनी, स्विजरल्यान्डले अन्तर्राष्ट्रिय महिला दिवस मनाएको थियो। 1900 सम्मान गरौँ। ताली लगाएर गर्नुहोस् है। प्रभादानी म्याडमले उहाँलाई सम्मान गर्न लागिरहनु भएको छ र जोरदार ताली बजाइदिनु होला सबैले। र आज नारी दिवस हो र आज नारीहरूले सम्मान पाउनै पनि पर्छ र हामीलाई गर्व लाग्छ। हाम्रा ग्राम पञ्चायतले यति राम्रो कार्यक्रम हामीलाई जुटाइदिनु भयो। सायद हामी धेरैबाट नै उहाँहरूप्रति आभारी छौँ। यो ऐतिहासिक कार्यक्रम मैले बारम्बार भन्दै आइरहेको छु। भोलिको दिनमा यो ऐतिहासिक कार्यक्रमलाई सुवर्ण अक्षरले लेखिन्छ। सायद आजको दिनमा यसको मूल्य नहोला, महत्त्व नहोला, तर भोलिको दिनमा रङ्गबुल ग्राम पञ्चायतको जुन यो आयोजन छ त्यो सुनौलो अक्षरमा विशेष याद हुनेछ।
हुन्छ हुन्छ हुन्छ, अझ पुगेको छैन यो सर। धन्यवाद।
बहिनीहरू हाम्रो यति दामी नाच्यो यिनीहरू है, दामी भन्दा पनि दामी नाच्यो, धेरै धेरै दामी। ल हाम्रो बहिनीहरूले म्याडमकोबाट पुरस्कार पनि पाउनुभयो, बधाई छ नारी दिवसको।
उहाँलाई
र यसै जमर्कोमा हामीले आजको सञ्चालिका पनि हामीले नारीबाट नै राखेका थियौँ। तर अब एउटा विडम्बना के भयो भने हामीले जसलाई चाहिँ यहाँ सम्वर्धना गर्छौँ र उहाँ हाम्रै सञ्चालिका पर्नु भएको कारणले गर्दा पनि म यहाँ स्वयं उपस्थित हुनु परै पर्यो।
र उहाँको सम्बोधन यस प्रकार रहेको छ। Government of West Bengal, Office of the Pradhan, Rangbull Gram Panchayat. समक्षमा श्रीमती उषा तामाङ, पिता स्वर्गीय बहादुर तामाङ, गोर्खा बस्ती रङ्गबुल दार्जिलिङ। महाशय, गोर्खा बस्ती रङ्गबुल निवासी स्वर्गीय बहादुर तामाङ अनि श्रीमती निमा डोल्मा तामाङकी सुपुत्री एवं श्री विनोद रसाइलीकी धर्मपत्नी श्रीमती उषा तामाङज्यू कुशल गृहिणी मात्र नभएर एक अग्रणी अनि अनुकरणीय नारीको रूपमा परिचित बन्न सकिने। उहाँ पेसाले शिक्षिका एवं ग्राम पञ्चायतको स्वनिर्भरतालाई सठिक ढङ्गमा अगाडि बढाउँदै सिएसपीको पदमा रहेर 19 वर्षसम्म आफ्नो निरन्तर निस्वार्थ सेवा पुर्याएर नारीहरूको कल्याण अनि हितमा कार्य गर्नुभएकोमा हजुरलाई आजको श्रीमती उषा तामाङज्यूलाई धेरै धेरै बधाई। Of West Bengal, Office of the Pradhan, Rangbull Gram Panchayat. समक्षमा विङ कमान्डर डाक्टर श्रीमती पासाङ डुक्पा अवकाशप्राप्त, पिता स्वर्गीय दावा माइला डुक्पा, रङ्गबुल फाटक रङ्गबुल दार्जिलिङ। महाशय, रङ्गबुल फाटक रङ्गबुल निवासी स्वर्गीय दावा माइला डुक्पा अनि श्रीमती लाखपा उहाँलाई हामी उहाँको हातमा हामी यस सम्मान पत्र हस्तान्तरण गरिरहेका छौँ। Government of West Bengal, Office of the Pradhan, Rangbull Gram Panchayat. समक्षमा श्रीमती पुष्पा शर्मा, पिता स्वर्गीय नन्दलाल शर्मा, गोर्खा बस्ती रङ्गबुल दार्जिलिङ। महाशय, गोर्खा बस्ती रङ्गबुल निवासी स्वर्गीय नन्दलाल शर्मा अनि स्वर्गीय यो सम्मान हाम्रा समितिका नारीहरूद्वारा हस्तान्तरण गरिँदैछ र जोरदार तालीसँग उहाँको सम्मान गरौँ।
मेरो कविताको शीर्षक चाहिँ हो देशको आँखा। ईश्वरको सुन्दर सृष्टिमा सुशान्त सुकोमल फुल हो नारी। ईश्वरको सुन्दर सृष्टिमा सुशान्त सुकोमल फुल हो नारी। शक्ति स्वरूपिणी आदर्श ज्वालामुखी पनि हो नारी। शक्ति स्वरूपिणी आदर्श ज्वालामुखी पनि हो नारी। अनि निर्मल झरनाको पानी जस्तै पवित्र, सर्वव्यापी सर्वगुणी प्रेममय ईश्वरीय दिव्य मार्गमा सर्वव्यापी सद्गुणी प्रेममय ईश्वरीय दिव्य मार्गमा अग्रसर बनी सदा सर्वदा जनहित र जनकल्याणमा, अग्रसर बनी सदा सर्वदा जनहित र जन।
त्यो मलाई पनि थाहा छ कि म आफ्नो अफिसमा काम गर्ने मान्छे भएर धेरै धेरै कागजपत्रहरू म त्यहाँबाट पनि लिने गर्छु।
आशारिका फाउन्डेसनको मेरो भिआरपी बहिनीहरू,
यति बिना फोन गरेर यस्तो चाहिन्छ उस्तो चाहिन्छ भने उहाँहरूले फोन गर्नुहुन्छ र अफिसमा त सबै एभाइलेबलै हुन्छ है, त्यहाँबाट मिलाएर म दिने गर्छु र मलाई थाहा छ उहाँहरूको सेवा जुन प्रकारले उहाँले गर्नुहुन्छ, निस्वार्थ सेवा भनौँ, सायद उहाँहरूले त्यस्तो वेतन पनि पाउनु हुँदैन होला सायद है, र पनि उहाँहरूले सेवा गरिरहनु भएको छ र उहाँको लागि एक जोरदार ताली लगाइदिनु होला र उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ हाम्रा प्रधान म्याडमको बाहुलीबाट।
उहाँ चाहिँ हुनुहुन्छ बिएलओ हाम्रो सुस्मिता छेत्री।
अरू पनि हुनुहुन्छ कि न बाहिरतिर कतै जानुभयो कि हाम्रा नानीहरू?
यस रङ्गबुल ग्राम पञ्चायतका सेक्रेटरी साहब, साथसाथै प्रधान, साथसाथै पञ्चायत सदस्य कल्याण शेर्पाज्यू, साथसाथै पञ्चायत समिति, उहाँको मलाई नाम याद भएन, साथसाथै एन्टायर पञ्चायत रङ्गबुल ग्राम पञ्चायतका सम्पूर्ण काम गर्ने सम्पूर्ण सदस्यहरू, इन्क्लुडिङ भिबिटी, उहाँहरूको टिम, इच एन्ड एभ्री one, सबैलाई एकैमुष्टमा नमस्ते, एकैमुष्टमा सम्मान जनाउन चाहन्छु। र हजुरहरूलाई यहाँ आजको उद्घोषिका हेर्नुहोस् त, कति उहाँको भाषा शैली, उहाँलाई मैले सुनिरहेको छु, किनभने म धेरै कार्यक्रमहरूलाई उपस्थित गर्छु, एटेन्ड गर्छु। उहाँको सुरुवातमा मलाई याद भएको यहाँ उहाँको भाषा शैली बोल्दै सिक्नुपर्छ उहाँबाट। कार्यक्रममा आएपछि हेऱ्यो गयो कहिले पनि गर्नु हुँदैन। कार्यक्रमबाट जहिले एउटा न एउटा कुरा सिकेर जानुपर्छ हामीले। साँच्चै भनेको चाहिँ मनैबाट कार्यक्रमबाट हामी सिक्नुपर्छ। म त्यही भन्छु, नडराउनुहोस्, आफ्नो काम गर्नुको लागि निडर भएर काम गर्नुहोस्, तर काम चाहिँ सही ढङ्गमा हुनुपर्छ। काम चाहिँ सही ढङ्गको काम हुनुपर्छ। त्यो नहुने कामहरू चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। नारीले नारीलाई जहिले पनि तान्नुहोस्, ऊभन्दा म माथि जान्छ भनेर डाउन नगर्नुहोस्, कहिले पनि त्यो गर्नु हुँदैन। म भन्दा यो, यो भन्दा त्यो। आज हेर्नुहोस् त, सबैजना आफ्नो आफ्नो ढङ्गमा कति ब्युटिफुल भएर आउनुभएको छ, कति फेन्टास्टिक वन्डरफुल भएर आउनुभएको छ। आफूले आफूलाई प्राउड गर्नुहोस्। त्यो कुरामा पनि कुन लाग्छु, बी कन्फिडेन्ट। तपाईँले के लाउनुहुन्छ त्यसमा तपाईँ कन्फिडेन्ट भएर हिँड्नुहोस्। साँच्चै।
आज ग्राम पञ्चायत अन्तर्गत आयोजित यस 8 मार्चको नारी दिवसमा उपस्थित सबै हाम्रा नारीहरूलाई मेरो बधाई अनि शुभकामना दिन चाहन्छु। र विशेष गरेर आज नारी दिवस हाम्रो सम्मान र हक अधिकार जुन हामीले पाएको छौँ त्यो आज हामीले एकदमै भव्य रूपमा मनाइरहेका छौँ। र विशेष गरेर म के भन्न चाहन्छु भने हामी नारी आमाहरूलाई जो दिदी बहिनीहरू हुनुहुन्छ, यस नारी दिवसको दिन आज तपाईँहरू जुन प्रकारले शान्त भावमा बसिराख्नु भएको छ, यो दिन आज हाम्रो लागि हो। हामीले आफ्नो नारी भएर जन्मेकोमा हामीले गर्व गर्नुपर्छ, किनभने हामी नारी चाहिँ यस्तो खालको नारी हो जसले चाहिँ आज हामीले संसार जितेर आइरहेको छौँ। गाउँ समाज घरदेखिको लिएर प्रत्येक नारीको रिस्तालाई हामीले निभाएर अघि बढिरहेको छौँ। साथै हामी नारी भएर जुन प्रकारको हामीले प्रत्येक कार्य गरेर हामी अघि बढिरहेका छौँ, त्यसमा हामीलाई सहयोग गर्नुमा। तर प्रथम कुरो म भन्दाखेरि अहिले हामीलाई जुन नारीहरू हामी बाहिर निक्लेर कामहरू कार्यहरू गरिरहेका छौँ, त्यसमा चाहिँ अहिले हाम्रो हस्बेन्डहरूको पनि धेरै सहयोग छ हामीलाई। किनभने पहिलाको जस्तो हस्बेन्डहरू छैन। अहिले प्रत्येक ठाउँमा जहाँ पनि एसएचजीको कार्यक्रमहरू हुन्छ त्यो जग्गामा चाहिँ म नारीहरूभन्दा पनि एकदमै उत्तेजित भएर चाहिँ हस्बेन्डहरूले काम सकाइरहेको म देख्छु। जहाँ पनि हस्बेन्डहरू नै अगाडि आएर उहाँलाई सपोर्ट गरिरहेको म देख्छु। त्यो देख्दा मलाई गर्व लाग्छ, किनकि अहिलेको हस्बेन्डहरू जो हाम्रो पतिहरू हुनुहुन्छ उहाँहरू त्यस्तो खालको छैन कि नारीलाई अघि बढ्नु, उहाँहरूलाई घरभित्रै राखेर नारीलाई अघि बढ्नु नदिने खालको सोच राख्ने व्यक्तिहरू हुनुहुन्न अहिलेको हस्बेन्डहरू। त्यसमा चाहिँ मलाई गर्व लाग्छ। मलाई किन गर्व लाग्छ भन्दा मेरो हस्बेन्डमा पनि त्यो कमी कमजोरी छैन। मलाई कहिले पनि अघि नबढ भनेर भन्नु हुँदैन। मलाई जहिले पनि भन्नुहुन्छ म ब्याकबोन भएर म तपाईँको ब्याकमा बसेर म तपाईँलाई अघि बढ्नुमा सपोर्ट गर्छु भनेर मलाई मेरो हस्बेन्डले भन्नुहुन्छ। मलाई गर्व लाग्छ किनकि मैले त्यस्तो राम्रो हस्बेन्ड पाएको छु। तर अहिलेको नारीहरूको पनि म हेर्छु, किनभने अहिलेको हस्बेन्डहरू।
पञ्चायतका हाम्रो प्रधान म्याडमज्यू, उप प्रधानज्यू र हाम्रो सेक्रेटरी सर साथै अन्य सबै अफिसको स्टाफहरूलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले सायद इतिहासको पहिलो पटक होला हाम्रो 16वटा ग्राम पञ्चायतमध्ये हाम्रो रङ्गबुल ग्राम पञ्चायतले नारी दिवसलाई यसरी भव्य रूपमा मनाइदिनु भयो। त्यसको लागि तपाईँहरूलाई मेरो हार्दिक एकदमै धन्यवाद छ। र सम्पूर्ण नारीहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने नारी दिवसको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै बधाई र शुभकामना दिँदै मेरो यो सानो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हुनुहुन्छ। उहाँहरू साँच्चै रात दिन भएर हामीलाई सेवा पुर्याइरहनु भएको छ। हामीले नजानेको कुराहरू उहाँले बताइरहनु भएको छ। स्वास्थ्य सम्बन्धी जति पनि समस्या हुन्छ उहाँले हामीलाई बताइदिइरहनु भएको छ र उहाँलाई हाम्रो समाजमा उहाँको छुट्टै एउटा स्थान पनि छ है। उहाँहरू छैन भने सायद हामी कति कुरा जान्दैनौँ पनि होला।
नारी दिवसको बधाई छ तपाईँलाई।
पार्टिसिपेट गरिसक्नु भएको छ र यस्ता राम्रा राम्रा व्यक्तिहरू हामी माझ हुनुहुन्छ। हामी नारी किन गर्व नगर्ने है? मलाई गर्व लाग्यो हाम्रा रङ्गबुल ग्राम पञ्चायत कति राम्रा राम्रा प्रतिभावान व्यक्तिहरू नारीहरू हुनुहुँदो रहेछ र हामीलाई थाहा छैन। सायद आज हाम्रा सेक्रेटरी महोदय, हाम्रो प्रधान म्याम, उपप्रधान सदस्यवर्ग जति हुनुहुन्छ उहाँले नारी दिवस नरहेको भए सायद हामी आज थाहा पनि पाउँथ्यौँ होला। हामी यस्ता राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ। फेरि पनि जोरदार तालीसँग उहाँलाई स्वागत गरौँ र यस सम्मानको निम्ति म उहाँलाई सम्मान दिनको निम्ति हाम्रा ग्राम पञ्चायतका म्याडम प्रधान उहाँलाई मञ्चमा निम्त्याउँदछु। र जोरदार तालीसँग सक्नुहुन्छ र यही महिनामा, यो अप्रेल महिनामा यो कार्यक्रम रहेको छ र आज हामी गौरवान्वित छौँ, उहाँलाई रङ्गबुल ग्राम पञ्चायतद्वारा सम्मान गरिएको छ र धन्यवाद दिन्छु दिदीलाई, किनभने यस्तो व्यस्त समयमा पनि समय निकालेर हामी समक्ष आउनुभयो। उहाँ सुन्दरी मात्रै नभएर राम्रो गीत गाउन सक्ने एउटा गायिका र कवयित्री पनि हुनुहुन्छ र उहाँको लागि फेरि पनि जोरदार ताली दिउँ र एकदमै व्यस्त समयलाई पलख छाडेर उहाँ हामीमा आइरहनु भएको छ। यति साह्रो टाइट सेड्युल सायद उहाँ आज बेलुकी हिजो बेलुकीको ड्युटी गरेर उहाँ आउनु भएको र उहाँले हामीलाई समय दिनुभयो, त्यसको निम्ति अत्यन्तै हामी ऋणी छौँ उहाँप्रति र आगामी दिनमा पनि यस्तै यस्ता धेरै धेरै कार्यहरू हामी अपेक्षा राख्दै उहाँलाई हामी सम्मान दिन गइरहेको छौँ। यो सम्मानको निम्ति हाम्रा उपकरण र जोरदार तालीसँग उहाँलाई हामी सम्मान गरौँ। धन्यवाद।
सर्वप्रथम त मलाई यहाँ यति सम्मान गरेर बोलाउनु भएकोमा यहाँ रङ्गबुल ग्राम पञ्चायतका सबै सदस्यहरूलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि म यहाँ मञ्चबाट आज वुमेन्स डेको शुभ उपलक्ष्यमा यो पनि घोषणा गर्न चाहन्छु कि म एक स्वयं पेसाले त म एक सेविका, म डिस्ट्रिक्ट हस्पिटलमा कार्यरत छु। म नर्सिङ स्टाफ हो। अनि मेरो व्यस्त दिनचर्या हुँदाहुँदै पनि मेरो प्यासनलाई चाहिँ मैले कहिले मर्न दिइनँ। अनि म हजुरहरूलाई पनि यही भन्न चाहन्छु, चुला चौका आफ्नो प्रोफेसन त छँदैछ, तर आफूमा भएको प्यासनलाई कहिले पनि मर्न नदिनु। अनि यसैले मैले मिसेस नर्थ इस्टमा म फर्स्ट रनर अप हो अनि मिसेस दार्जिलिङको सेकेन्ड रनर अप 2024को। अनि मैले सोचेँ कि मैले मात्रै किन मैले यस्तो मैले कन्टेस्टतिर भाग लिनु। मैले त्यहाँ गएर मैले जमर्को बसेको थिएँ कि कुनै दिन म पनि मेरो ठाउँमा, मेरो कमान बस्तीमा रहेका जति पनि विवाहित नारीहरू हुनुहुन्छ उनीहरूको लागि म एउटा मञ्च तयार पार्नेछु। अनि यसै उद्देश्यले मैले यो वसुधा सुन्दरी नामक ब्युटी पेजेन्ट तयार गर्नमा लागि परेको छु। अनि यसको लागि अहिले पनि जो कोही पनि कमान बस्तीमा बसोबासो गर्नुहुन्छ, विवाहित महिलाहरू हुनुहुन्छ भने मलाई सोझै सम्पर्क गर्नुहुनेछ, गर्न सक्नुहुनेछ। अनि रेजिस्ट्रेसन यो 10th of अप्रिलसम्म खुला रहनेछ। अनि यसको फिनाले, ग्रान्ड फिनाले चाहिँ 20 तारिक अप्रिल 2025मा हो। अनि जो पनि 16 तारिक अगाडि यसको रेजिस्ट्रेसन गर्नुहुन्छ उहाँहरूले 16 तारिक म्युजिक भिडियोमा मेरो थिम सङ पनि बनेको छ, त्यसमा तपाईँहरूले भाग लिन सक्नुहुनेछ। धन्यवाद। रूपमा कार्यरत हुनुहुन्छ। उनी क्रिएटिभ क्रिएट्सका संस्थापक पनि हुनुहुन्छ, साथै एक कलाकारको रूपमा पश्चिम बङ्गाल सांस्कृतिक विभागका सदस्य पनि हुनुहुन्छ।
उहाँ चाहिँ अनिसा देवानको आमा हुनुहुन्छ।
आज उहाँलाई हामीले यहाँ पाउन सकेनौँ, तैपनि उहाँको माता यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै बधाई टक्राउन चाहन्छौँ र उहाँलाई सम्मान गर्नको निम्ति हाम्रा म्याडम, हाम्रा प्रवीणा म्याडम यहाँ मञ्चमा निकाल्नेछु। जोरदार ताली लगाएर उहाँलाई हामी सम्मान गरौँ। साथै आज हामीले नानीलाई यहाँ पाएको भए कति राम्रो हुन्थ्यो होला है। उहाँ र जोरदार तालीसँग उहाँलाई हामी सम्मान गरौँ। उहाँ हाम्रा भोलिन्टियर बहिनीहरू यति साह्रो ड्युटी गरिरहनु भएको छ, उहाँले बिचरा घाम पानी केही नभनिकन आफ्नो कार्यमा लागिरहनु भएको छ र हामीलाई सेवा, सुरक्षा र दिइरहनु भएको छ। हामीले देखिरहेका छौँ।
बस्नु, फोटो खिच्नु।
रात दिन नभनी कति घन्टा उभिएर उहाँले हामीलाई जुन सेवा पुऱ्याउनु भएको छ, यो सेवा त्यो पछाडि के बढ्नुहुन्छ खाना गर्नु उहाँलाई उहाँहरू खाना ग्रहण गर्दछौँ र जोरदार तालीसँग उहाँलाई सम्मान गरौँ।
आउट भयो। ल आउट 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 भयो। ए ल ल कस्तो सुक्खाको सुक्खाको। ए दामी दामी दामी। ल ल ल, राम्रो हेर्नुहोस् है, अलिक पछाडि बसिदिनु सबैजना। ए तारो तारो तारो। सेकेन्ड।
जस्तै भोलि बतास किन आओस् है, तर हामी ढोग्दैनौँ भने जस्तै ढिलै भए पनि हामीले यो गेम गरेर पानीको चाहिँ हटाउन सफल गऱ्यौँ। त्यसका लागि उहाँलाई हामी सम्मान गरौँ। कविता प्रस्तुत गर्दैछु म। नारी तिमी साथी हौ, जगतको आधार हो, तिमी बिना संसार अधुरो, निराश र अन्धकार छ। तिमीले मात्र जन्म दिन्छौ जीवनको नयाँ सन्देश, तिमीले मात्र सन्देश बढाउँछौ प्रेम र समृद्धिको मार्ग। तिमी र सम्पूर्ण हाम्रा नारीहरू भरालेछ।
लु।
र अघि चाहिँ हाम्रो अलिकति गल्ती हुनुभएछ, कार्यक्रमहरू अलिकति चेन्जेस ल्याउँदाखेरि चाहिँ हाम्रो
रिटर्न कल दिनुभएकोमा धेरै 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 धन्यवाद छ है। आज हामीले ग्राम पञ्चायतद्वारा आयोजित गरेको अन्तर्राष्ट्रिय नारी दिवस एउटा सानो कोसिस थियो, जुन चाहिँ तपाईँहरूले आज उपस्थित हुनुभएर है हाम्रो कोसिसलाई धन्यवाद। हाम्रा आजका जति पनि दिदीबहिनीहरू उपस्थित हुनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा जति पनि आज हामीले निमन्त्रणा गरिरहेको भएको थियो गेस्टहरूलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा ग्राम पञ्चायतका सबै मेम्बर्सहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा आज जति पनि हाम्रो खटिदिनु भएका हाम्रा दाजुभाइहरूलाई उहाँहरूलाई धन्यवाद। हजुर, हाम्रा खाना बनाइदिनु भएको, सहयोग गर्नुभएको हाम्रो दादाहरूलाई उहाँहरूलाई पनि धन्यवाद। अन्त यसरी नै हामी आजको प्रोग्राम हाम्रो सक्सेस भयो है। यसरी नै हामी आउँदो वर्ष पनि यसरी नै एक दिन भए पनि आफूलाई है समय दिने कोसिस गरौँ। यसरी नै अर्को साल पनि हामीले यसरी नै नारी दिवस मनाउने कोसिस गरौँ। यति नै भन्दै म तपाईँहरूलाई लास्टमा फेरि धेरै धेरै धन्यवाद भन्दै मेरो यहाँ आजको सभा यहीँ बर्खास्त गर्न चाहन्छु।